नेपाली साहित्यमा नयाँ आयाम थप्ने दृढ उद्देश्यको साथ केन्द्रभन्दा पर बसेर सुरु गरिएको मेरो कविता यो केवल एउटा कार्यक्रम मात्र होइन, कविताको अर्को गहिरो, दीर्घकालीन र सार्थक यात्रा हो। झापा दमक स्थित बेलडाँगीमा बेलडाँगी नाट्य परिवार, विश्व भुटानी साहित्यिक संगठन जीबीएलओको सहकार्य, my platform र Rhythm and Reality Event Private लिमिटेडको प्रस्तुतिले कवितात्मक यात्राको आकार लिएको हो। साहित्यिक अनुहारको खोजी गर्ने हेतु हामीले डिजिटल अडिसनको आह्वान गरेका थियौँ। डिजिटल अडिसनमा छिमेकी देश भारत लगायत नेपालको 7वटै प्रदेशबाट करिब 250 भन्दा बढीले सहभागिता जनाएका थिए। उक्त प्रतिस्पर्धाबाट शीर्ष 50 सहभागी फिजिकल अडिसनको लागि छनौट भएका छन्।
महाकालको इतिहासलाई खोज्दै जाँदा आदिम कथाका छातीहरूमा युगका चेतहरू भेटिन्छन्, कल्पका गाथाहरू भेटिन्छन्, जस्तो क्रान्तिको मसाल। महाकालीको इतिवृत्तलाई पल्टाउँदै जाँदा अन्त्यपछि आरम्भ ध्वनित भइरहन्छ। एक आशाको बटुक भेटिए झैँ स्थितिले प्रकृतिको परिस्थितिलाई मनोमय कोमल आवाज दिन्छ। आमा, कालले चिन्तन गर्छ र समयको प्रश्नमा ऊ उत्तर कठोपनिषद दिन्छ। काल भैरवको ऊर्जा आगो थियो, ब्रह्मा हुँ भन्नेलाई भान कति भएन कि। अहमका सारा शिरहरू भस्म भए, ब्रह्मा हुँ लाग्नेहरूलाई छटपटी भइरहेछ प्रायजसो। आशाको वटवृक्षमा आशा नै फुलेथ्यो, कसरी लागिरहेछन्।
मेरो मूल घरको मूल खाँबा भाँचिएपछि, मेरो मूल घरको मूल खाँबा भाँचिएपछि म बन्न पुगेँ मेरुदण्ड भाँचिएको अस्थि पञ्जर जस्तो। अनि बिस्तारै छोट्न थाल्यो, अनि बिस्तारै छोट्न थाल्यो मेरै जमिनले मेरो पाउ। उफ, निस्किनै सकिन यो अभावको हुरीले हुत्ताएर भाँसिएको दलदलबाट। कमलको फुल दुई हात पर छ, फर्किने बाटो चार हात ओर छ। यो हिलाम्य शरीर न कुनै धाराले पखाल्छ न कुनै कुवाले। किन नपलाएको होला है तिम्रो समाजको शिरमा सबै दाग मेटाउने पानीको मूल? जाबो जाबो दाग स्वीकार्न नसक्नेहरूले कुन विवेकले हिलो छ्यापे?
छनौट एक राउन्ड पार गर्छु जस्तो चाहिँ लागेको थियो सर, त्यति आत्मविश्वास चाहिँ थियो।
भनेपछि जेठदेखि भर्खरै मात्रै भने छोटो समयमा राम्रो प्रोग्रेस गर्नुभएछ है।
हजुर।
हजुरको नाम भनिदिनुहोस् न।
रूपक जमरा, सिन्धुली।
कहाँबाट आउनुभयो?
हजुर।
सिन्धुलीबाट आउनु है। लामो यात्रा तय गरेर आउनुभयो झापा।
हजुर, यता पूर्व पहिलोचोटि आएको।
पहिलोपल्ट हो? पहिलोचोटि।
सदाबहार झिलिमिली देखिने यो सहर चुपचाप निदाएको बेला सुटुक्क फर्किनुपर्छ गाउँ। गाउँ फर्किन कुनै राहदानीको खाँचो पर्दैन। गाउँ फर्किन कतै पनि श्रम स्वीकृत गर्नु पर्दैन। कुनै राजदूतावास धाइराख्नु पर्दैन। कसैसँग श्रमको मूल्य तोक्नु पर्दैन। गाउँ फर्किन कसैसँग पनि ऋण खोज्नु पर्दैन। गाउँ फर्किने बाटो त्यति सफा छ जति जति हामी यो आकाशलाई देख्दछौँ। सच्चा मन जीवित राखेर जब तपाईँ गाउँको बाटो निस्किनुहुन्छ तब मात्र खुसीको ज्योति बल्नेछ झुपडीमा। बाउ बाजेले जोगाइराखेको आस्थाहरू छ, पुर्खाले नङ्ग्रा खियाउने खोरियाहरू छ, भत्किँदै गएको सम्झनाको धरोहरहरू भेटिनेछ।
गर्दाखेरि म सरी सरी भन्छु यसपटकको लागि।
मृत्यु केवल भय मात्र हो। सिंहासन र मन्दिर मस्जिद चर्चबाट फैलिएको सङ्क्रमण इतिहासमा सबैभन्दा बढी बलिदानी मागिरहन्छ, निलिरहन्छ मनुष्य।
लाग्छ शासन लुसिफरले मात्र चलाउँछ यहाँ। भयमा बाँच्न छाड, नत्र तिमी पनि सङ्क्रमित हुनेछौ। अब विषालु मुखहरूलाई मास्कले टारेर राख, गर्भ निरोधको साधनले खल्ती भर। यो सङ्क्रमण यसरी फैलँदैछ जसरी कन्सर्ट भेन्यूमा HIV ग्रसित हट एन्ड ब्युटिफुल युवती आफ्नो पछाडिको केटालाई सेड्युस गरिरहन्छ र अर्गाजम पछि युवाहरू रक्तदान गरिरहन्छ। अब अलिक ध्यान गरेर बाँच, अब अलिक ध्यान लिएर बाँच, नत्र तिमी पनि लुसिफर बन्नेछौ। तब बुझ तिमी पनि सङ्क्रमित भइसक्यौ।
म र मेरा बाको पनि बा, मेरा हजुरबुवासँगको मेरो सम्बन्ध जस्तै निस्वार्थ माया र ममताको बिन्दु हुँदो रहेछ। सुत्ती बाबा सुत्ती भन्दै खस्रो लोरी सुनाएर थमथम्याउँदै मलाई गहिरो निन्द्रामा पुर्याउनु जो कोहीको बुवाको बसको कुरा कहाँ हो र?
फर्स्ट टाइम आएको हो अडिसनको लागि, त्यही भएर अलिकति नर्भस चाहिँ भइरहेको थिएँ।
हजुर हजुर, डर चाहिँ लागिरहेको थियो होइन?
हजुर।
प्रत्येक बिहान फक्ताङलुङको मन्द सिरेटो र सूर्यको कोमल स्पर्शसँगै बादलुको घुम्टो अलिकति उघारी मुसुक्क मुस्कुराउँछे मेन्छ्याएम। सधैँ जसो कलिलो सपनाको गगन चुम्ने पाइलाहरूलाई स्वागत र विदाईको हात हल्लै रहन्छन् उनी। सारा रुखहरू, सारा रुखहरू एकाएक निर्वस्त्र भएको बेला अरूलाई उजाड पारेर प्रत्येक वसन्तमा दुलैझैँ सिघारिन्छे मेन्छ्याएम।
नर्भस पनि त्यत्तिकै बनाउँदो रहेछ। अब सेलेक्ट भइसकेपछि ऊर्जा पनि त्यत्तिकै मात्रामा आउँदो रहेछ।
कुन्नी केमा रिस उठ्छ, खै कुन्नी कोसँग रिस उठ्छ। यो घामसँग पनि रिस उठ्न सक्छ, यो जुनसँग पनि रिस उठ्न सक्छ, च्यातिएको कमिजसँग पनि रिस उठ्न सक्छ, भातको थालमा पस्किएको सब्जीसँग पनि रिस उठ्न सक्छ।
रिसाउनु भनेको चाहिँ खरानी हुनु हो भन्ने छ नि, त्यहीँ चाहिँ मैले कविता भेटेँ है। अब म एकदमै दोधारमा परेँ। अब त्यही अन्तिममा कविता भेटाएको छु, तपाईँले अब लगेर जाउँ कि अब यतिकै छोडिदिउँ है।
म हिँड्दा छम्म छम्म छम धरती नाच्छे झुमेर, हातका चुरा बज्दछन् कातर छाती चिरेर। म बनी माता काखमा अबोध प्राण थाम्दछु, आगो र पानी बिचमा नारी म कहलाउँछु।
भयानक आँधीहुरीपछि संयोगको छालहरूमा तिमी र म अनपेक्षित हामी बन्यौँ र सँगै बग्यौँ कुनै दह र दोभानहरूसम्म, लक्ष्य र भाग्य एउटै बोकेर। दुर्भाग्यवश म एक्लिएर लाचार काटेको दुवालीतिर पस्न विवश बने। तिमी निरन्तर बग्दै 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 कहाँ पुग्यौ केही पत्तो भएन। त्यसपछि तिम्रो सम्झनाले छोएका किनारका वियोगी बलुवाहरूमा, त्यसपछि तिम्रो सम्झनाले छोएका किनारका वियोगी बलुवाहरूमा तिम्रै अनुहारको आकृति कोर्दै हरेक आँधी हुरीमा तिमीलाई खोजिरहेछु म युग युगदेखि।
होइन, आफ्नै घर जस्तो लाग्दो रहेछ यहाँ चाहिँ। अब सिक्किममा हामी त्यही अब नेपाली रैथानेहरू, अनि यहाँ पनि नेपाली रैथाने, भाषा मिल्ने, सपना देख्नु पनि मिल्ने क्या।
हजुर हजुर,
त्यो भएर चाहिँ घर जत्तिकै लागिरहेछ यहाँ चाहिँ, आफ्नै घर आएको जत्तिकै लागिरहेछ।
आफ्नै घर आए जस्तो लाग्यो।
भन्नुहोस्, यो नियति हो कि हाम्रो मौनता?
म प्रश्न गर्छु, किन नेपालको पसिनाको मूल्य परदेशी माटोले मात्र बुझ्छ? किन आफ्नै देशमा इमान्दार भएर बाँच्नु सबैभन्दा ठुलो अपराध बनेको छ? मेरो देश आज भ्रष्टाचारले जर्जर बनेको छ।
अर्को पटकमा जानुहुन्छ है।
हुन्छ, thank you so much.
दूरी त केवल समयको छल हो, आत्माहरू त समयभन्दा अघिदेखि एकअर्कासँग परिचित छन्। सामिप्यले नचिनेको युगान्तरको प्रेम पनि कहिलेकाहीँ दूरीले पुनर्जीवित गर्छ अनि सम्झाउँछ जन्मौँ जन्मको सन्देश, शब्दविहीन तर तीव्र, कर्कश तर विनम्र। अनि धड्किन्छन् दुई आत्माले लिएका दुई शरीरका धड्कन, ढुकढुक ढुकढुक एकैसाथ। जन्मपछि मृत्यु शाश्वत छ, जन्मपछि मृत्यु शाश्वत छ, तर हाम्रो प्रेम त जन्मौँ अघिको चेतनाले सिँचेको छ। यो हाम्रो आत्माले समयभन्दा अघिको शून्यदेखि अनन्तसम्मको शपथ बोकेको छ।
अर्कोचोटि तपाईँलाई म साथ दिन्छु।
आजको तयारी चाहिँ कस्तो छ?
आजको तयारी जस राम्रै छ।
दसैँको साइतको टिका खोसी लान्छस्, बहिनीको हातमा बादी नै लागेको राखी खोसी लान्छस्, ए जहाज त किन उडाइ लान्छस्? भर्खर पक्रिएर छाडेका आमाका हातहरू आज उमेर पुग्न नपाउँदै मजदुर बनाई किन तेरै देश लान्छस्? भर्खर बा भन्न सिकेका ती बच्चाहरूको बोली निभाई ती परिवारसँग छुटाई त किन तेरै देश लान्छस्? ए जहाज त किन उडाइ लान्छस्?
जजहरूबाट तपाईँले कस्तो सजेसन पाउनुभयो?
मैले उहाँहरूबाट राम्रै पाएँ। उहाँहरूबाट बिम्बहरूको अझै प्रयोग गर्नुहोस्, अरू अलिक बाहिरी क्षेत्रको पनि लेख्नुहोस् भन्ने टाइपको पाएँ।
यादहरूको जाडोले सल्लाहको सिन्को झैँ अक्रक्क बुढो परदेशी कन्टेनर झ्यालमा सुइसुइला हाल्ने बताससित बेकारण त्यसै त्यसै कति भनभनिँदो हो। साँच्चै आधा उमेर त रङ्गीन दुनियाँमै पो बितायो। बिहानै छतमाथि उक्लेर सिगरेट पिउँदै चिम्नीबाट फुसफुसाइरहेको धुवाँले सम्झियो र सबैलाई भेट्न उड्न खोज्यो फुस्स।
मेरो तर्फबाट चाहिँ तपाईँलाई आगामी राउन्डमा म देख्न चाहन्छु।
गाउँबाट सहरसम्म जाँदा पनि भतिज रात पर्छ घरमा सुरक्षा हुन्न भन्दै हतारिने काकाले बाध्यताको कागे विमान चढेपछि, बाध्यताको कागे विमान चढेपछि यतिका वर्षसम्म सात समुद्र पारी कसरी बिताए होलान् कठै सयौँ ऐठन पर्ने रातहरू, सहेर पीडा त्यो परदेशी जिन्दगी छाडेर थकानमा सुमसुमाउने प्यारा हातहरू। छोरो गर्भमै हुँदा व्यवस्थाको हुन्डरीले उडाएको हो, छोरो गर्भमै हुँदा व्यवस्थाको हुन्डरीले उडाएको हो। आँगनको बिचमा उभिएको बुढो ओखरको रुखको साक्षी राखेर सुन्दर खुसी परिवारको सपनाको महल ठड्याएको हो। बुढो ओखर आज इतिहास बोकेर गाउँको रित्तोपनको गवाही बनेको छ। ओहो बरै सन्तानले जन्मिँदै पाउने बुवाको छाती खै, सासु आमाको खुट्टा लाग्दैन बुहारीलाई त्यो रातमा साथी खै, दुःखमा फोन आउँछ तर अस्पतालसम्म पुर्याउने तागत आउँदैन, घर भरिन्छ बासमती चामलले तर खुसी छाउँदैन। समयले दुर्बललाई बलियो बलवानलाई कमजोर बनाउँछ, समयले दुर्बललाई बलियो बलवानलाई कमजोर बनाउँछ। के भनेर चित्त बुझाउँदो हो काकाले वर्षौँपछि आफ्नै घर फर्कदा। सयपत्री फुल्ने कुनामा सिस्नो र काँडाको साम्राज्य छ। बा आमाले लगाएका हरेक ढुङ्गा र माटो लेउ र झ्याउले छोपिएको छ। घर फर्कदा, घर फर्कदा पसिना बेचेर जवानी साटेर घरको जग सिमेन्ट्री बनाइयो, लिपिने आँगन खै, आँकपारे ख्याली लैबरी खै, चाडपर्वमा गुन्जिने मादल खै। ओहो प्रभु, ती औँलाहरू सँगै सेलिएछन् कपुरमा।
अझ राम्रो गर्न सक्नुहोला भन्ने त्यो म विश्वास राख्छु र तपाईँले अर्को राउन्डको लागि म लैजान चाहन्छु।
जाउँ, कहाँ जाने, बाटो छैन, बसौँ, आफ्नो माटो छैन। खोजी हिँडे धेरै ठाउँ, कमाउनलाई काम छैन, गरौँ यहाँ पसिनाको कुनै दाम छैन। खोजी हिँडे धेरै ठाउँ, कमाउनलाई काम छैन, गरौँ के पसिनाको यहाँ कुनै दाम छैन। अनि म कसरी बाँचौँ जब टेकेको माटोमा मेरो नाम छैन। हजुर, जब टेकेको माटोमा मेरो नाम छैन। धन्यवाद।
म हजुरलाई आगामी राउन्डमा स्वागत गर्न चाहन्छु। Thank you.
म एक्लो मलामी, एक्लै छु यहाँ। म एक्लो मलामी, एक्लै छु यहाँ। छन् यहाँ मरेको आफ्नै मनहरू र केही थान बिरामी सपनाहरू। यसरी एक्लै मलामी हिँडेको वर्षौँ भयो। यसरी एक्लै मलामी हिँडेको वर्षौँ भयो। आफ्नै हाँसोहरूको, आफ्नै खुसीहरूको। हुन त घामलाई आफ्नो अस्तित्व देखाउन जुनले पनि त रातलाई पर्खिएको हुन्छ। हुन त घामलाई आफ्नो अस्तित्व देखाउन जुनले पनि त रातलाई पर्खिएको हुन्छ। त्यसरी नै नाङ्गो रुखले पनि आफ्नो उमेर देखाउनलाई पातहरू पर्खिएको हुन्छ। नाथे म को नै हुँ र, नाथे म को नै हुँ र यो समयलाई दोषी बनाउने वा भनौँ भाग्यलाई औँला उठाउने भनेर यो मस्तिष्कले झकझकाउँछ यो मरेको आफ्नै मनलाई। यसरी आफ्नै सपनाहरूको, यसरी आफ्नै रहरहरूको मलामी हिँडेको म एक्लो मलामी, म एक्लै छु यहाँ। धन्यवाद।
राम्रो कविता भन्नुभयो, किनभने हामीले यो मञ्चमा खोजिरहेको यस्तै कविताहरू हो।
अवार्ड पाइयो तर अझै जिम्मेवारी धेरै थपियो।
गोल्डन आरोहण आज पाउने तपाईँ मात्रै एकजना मात्रै हुनुहुन्छ।
हजुर। Oh my God.
यसरी शीर्ष 50 जनाबाट हामीले रियालिटी चरणको लागि 20 जना सहभागी प्राप्त गर्यो भने एकजना गोल्डन आरोहण प्राप्त सहभागीले सिधै टप 17मा आफ्नो सिट सुरक्षित गर्नुभएको छ। डिजिटल तथा फिजिकल अडिसनमा सहभागीका कवितात्मक उपस्थितिले मेरो कविता सिजन 1 संवेदनाभन्दा गहिरो र चेतनाभन्दा फराकिलो बनाएको छ।